ईश्वरलाई त दोष लाउँछन् दुनियाँ, ईश्वरलाई त दोष लाउँछन् दुनियाँ, तिम्रो मेरो के कुरा गर्ने यहाँ, संसार धाउनु धाइयो, खानु ठक्कर खाइयो, ए सच्चाई आयो ईश्वर पाइयो, बल्ल रमाइलो। दोष लाउँछन् दुनियाँ, तिम्रो मेरो के कुरा गर्ने यहाँ, संसार धाउनु धाइयो, ए खानु ठक्कर खाइयो, सच्चाई आयो ईश्वर पाइयो, बल्ल रमाइलो। सच्चाई आयो ईश्वर पाइयो, बल्ल रमाइलो। हो कि होइन? ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म गुरु येशू मसीहको नाउँमा। खानु ठक्कर खाइयो, विभिन्न ठाउँमा पुगियो, तर पनि उद्धार पाइएको थिएन। तर जुन दिन रोमी 10:9 अङ्गीकार गर्यौँ, आत्माको पिता भनेर जान्यौँ, त्यो दिनबाट परमपिता परमेश्वरको राज्यमा हाँसी खुसी आनन्दको साथ बिताइरहेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। यस्तै स्टेजमा बस्नुहुने शाखा प्रमुख, शाखा उपप्रमुख अनि शाखा लिडर अनि केन्द्रीय लिडर प्रति पनि म प्रकाश टिभी वैद्यको तर्फबाट शिरनेवाएर क्षमा welcome गर्न चाहन्छु। अहोरात्र खटिनुहुन्छ, ईश्वर हुनुहुन्छ, वनमा होइन मनमा हुनुहुन्छ भनेर अहोरात्र खटिनुहुन्छ। आफ्ना हरेक कामहरूलाई थाती राखेर पहिलो परमेश्वर पिताको कामलाई अग्रपङ्क्तिमा राखेर, यो फल असाध्यै मिठो छ, मैले मात्रै चाखेर हुँदैन, मैले अरूलाई पनि चखाउनु पर्छ भनेर खटिनु सम्पूर्णलाई पनि परमपिता परमेश्वरको भरिपूर्ण आशिष उन्नति रहोस्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। अघि भर्खरै मात्रै एउटा गवाही सुन्यौँ हामीले। यो गवाही यस्तो गवाही हो जसले जीवनलाई परिवर्तन गर्ने गवाही हो। संसारमा हामीले मुखबाट खाइन्थ्यो दबाई, तर अहिले हामी स्वर्गीय स्थानमा छौँ, कानबाट खाइन्छ दबाई। स्वर्गीय स्थानको दबाई र संसारको दबाईमा धेरै फरक छ, धेरै अन्तर छ। किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले भन्नुभएको छ, मेरा प्रत्येक गवाहीहरू तिम्रो जीवनको दबाई हो मेरा सन्तान। जब म पहिलोचोटि सिन्धुली पुग्दै गर्दा, नेपाल थोकमा पुग्दै गर्दा, अहिले भर्खरै मात्रै गवाही दिएर जाने बाबुलाई पुरा शैतानिक आत्माले कार्य गरेको थियो। उहाँ दीपक बाबु दीपक बाबु हुनुहुन्थेन, दीपक सर दीपक सर हुनुहुन्थेन। उहाँलाई चलाउनेवाला पुरा शैतानिक आत्माले राज गरेर बसेको थियो। हामीसँग लुक्नुहुन्थ्यो, हामीसँग नजिक पर्न डराउनुहुन्थ्यो, तर पुरा अनुहार जलेको जस्तो कालो हुनुहुन्थ्यो। तर आज सेतो सर्टमा टलक्क टल्केर बस्नुहुँदा सर्वशक्तिमान परमपिता परमेश्वर, किनकि तपाईँले गर्छु भनेको कुरा गरेर देखाउनुहुन्छ र त आज तपाईँको पछि छौँ हामी। संसारका मानिसले हामीलाई तुच्छ ठानुन्, त्यसमा केही प्रवाह छैन हामीलाई। संसारका मानिसले घृणा गरून्, त्यो कुरामा हामीलाई प्रवाह छैन, तर तपाईँले प्रेम र मायाले बाँधेर राख्नु भएको छ ईश्वर, त्यसैले महान हुनुहुन्छ सर्वशक्तिमान परमपिता। संसारका मानिसले धर्मको नामले तुच्छ ठान्नुहुन्छ, जातको नामले तुच्छ ठान्नुहुन्छ, समुदायको नामले तुच्छ ठान्नुहुन्छ, तर परमपिता परमेश्वर त तभित्र भएका दुष्ट शैतानिक दियाबलसलाई मैले तुच्छ ठान्छु, तँलाई उच्च राख्छु सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। किनकि मैले संसारमा जति पनि सृष्टि गरेँ नि मेरा सन्तान, तिम्रा निमित्त सृष्टि गरेँ, तिम्रा ईश्वर हुनको निमित्त मैले सृष्टि गरिनँ। जति सृष्टि भए ती ईश्वर थिएनन्। सृष्टि भएका कुराहरू मैले तिम्रो निमित्त सृष्टि गरेको थिएँ, तर सृष्टिकर्ता त तिमीले सृष्टि भएका चिजलाई जान्यौ मेरा सन्तान, तर सृष्टिकर्तालाई जानेका थिएनौ। जुन दिन सृष्टिकर्तालाई जानेका छौ अनि मानेका नि छौ, अनि ईश्वरका आशिषहरू पनि प्रशस्त गरेर पाएका पनि छौ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। संसारमा संसारमा कमाएका धनले तिमी माथि उठ्न सक्छौ, माथि उठ्न सक्छौ, केही समय माथि उठ्न सक्छौ, माथि उठाउन सक्छ, तर मानिसले कमाएको धन माथि लान सक्दैन मेरा सन्तान, किनकि यो त मेरो स्वर्गीय स्थानमा जसले वचन र गवाईलाई जसले ध्यान दिन्छ, जसले मानव सेवामा तल्लीन रहन्छ, उसले मात्रै मेरो स्वर्गीय स्थानमा ऊ ठाउँ प्राप्त गर्छ। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर जातको हुनुहुन्न, धर्मको हुनुहुन्न। हामी कहीँ पनि कन्फ्युज हुन पर्ने अवस्थै छैन। म फेरि पनि भन्छु, तपाईँहरू कहीँ पनि कन्फ्युज नहुनुहोस्। कसैले तपाईँलाई खानामा विष घोल्ने मान्छेभन्दा कानमा विष घोल्ने मान्छे बहुत खतरनाक हुन्छ। यो मान्छेसँग जोग्नु। अघि हाम्रो एकजना सरले भन्नुभएको थियो नि, बुटवल जाँदा सरले एउटा कुरा भन्नुभएको थियो, चारवटा कुरा थियो। त्यो चारवटा कुराबाट साँच्चै नै हामी जोगिन सक्यौँ भने जोगिन सकिँदो रहेछ। तन्त्र मन्त्र यन्त्र र षड्यन्त्रबाट जोगियो भने त्यो साँच्चै नै परमपिता परमेश्वर हुनुहुन्छ। पहिला पहिला मानिसहरू मन्त्रमा आनन्द थिए, थाहा छैन कति समयसम्म केसम्म रह्यो। त्यसपछि मानिसहरू अझै चलाक हुन लागे, यन्त्र प्लस भएर आयो। त्यसपछि मानिसहरू अझै के त अलिक अझै चलाक हुने भए, मानिसहरू अझै खोजी गर्न थाले, सत्यता र यथार्थ के हो बुझ्नुपर्छ भनेर खोज्न लागे। फेरि मानिसलाई यन्त्रमा भुलाउन खोजे, फेरि मानिसहरू यन्त्रमा भुले। त्यसपछि अब योबाट पनि यन्त्रबाट पनि धेरै चलाक भए, अब फेरि सत्यतालाई खोजे, अनि फेरि सत्यता नबुझोस् भनेर फेरि शैतानिक आत्माले षड्यन्त्रमा भुलाउन खोजिरहेको छ। अब तपाईँ हामी यन्त्र तन्त्र मन्त्र र षड्यन्त्रबाट माथि उठ्यौँ भने पनि ईश्वरको राज्यमा हामी अग्र स्थानमा लान्छौँ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर जातको हुनुहुन्न, ईश्वर धर्मको हुनुहुन्न। हे मेरा सन्तान, तैँले जति पनि देखेको छस् नि यो दुनियाँ, कैयौँ कुराहरू तैँले देखेका कुराहरूमा सत्यता छैन, कैयौँ कुराहरू तैँले नदेखेका कुराहरूमा सत्यता छ। तैँले हावा चलिरहेको देख्छस्, देख्दैनस्, तर तँ देख्दैनस्, तर हावा छ, त्यो तर सत्य हो। तैँले दिनमा लागेको सूर्यलाई देख्छस्, तर त्योबाट आउने तापलाई तैँले देख्न सक्दैनस्। सर्वशक्तिमान परमपिता परमेश्वर, तैँले मलाई फिल गर्छस्। जब तैँले आफ्नो हृदयमा मेरो आत्माको पिता भनेर जान्छस् नि, जसरी फुलको थुङ्गा देख्छौ तिमीहरूले, बास्ना देख्दैनौ नि, त्यस्तै म कार्य गरेर देखाउनेवाला म पिता छु, सर्वशक्तिमान परमपिता परमेश्वर। तिमीले मानिसको रूपमा मानवलाई देखेका छौ, तर उभित्रको ईश्वरलाई तिमीले देख्न सक्दैनौ, किनकि उसलाई चलाउनेवाला म हुँ मेरा सन्तान। त्यसैले तिमीले जातमा होइन, तिमीले धर्ममा होइन, तिमीले मानवभित्र भएको ईश्वरलाई चिन्ने प्रयास गर। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। मैले दुई जात मात्रै बनाएँ, नर र नारी मात्र बनाएँ, धर्म त एउटै मात्र धर्म बनाएँ मैले। त्यो धर्म हो जसले मानव सेवामा तल्लीन रहन्छ। दलदलमा फँसेकाहरू, बोझले दबिएकाहरूलाई तिमीले मेरो सुसमाचार सुनाएर मसँग जोड्यौ भने त्योभन्दा संसारमा कुनै अर्को धर्म छैन। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। आज हामी विभिन्न ठाउँमा भौतारिरहेका छौँ ईश्वर खोज्नलाई, शान्तिको नाउँमा विभिन्न ठाउँमा कहिले कुन कुना पुगेका छौँ, कहिले कुन कुना पुगेका छौँ, कहिले कुन कुना पुगेका छौँ। एउटाले एक थोक भनिदिनुहुन्छ, हामी त्यतैतिर दुकुरेका छौँ, अर्कोजनाले अर्को भनिदिन्छौँ, हामी त्यतै दुकुरिरहेका छौँ। तर आफ्नो भित्रको ईश्वरलाई हामीले के गरेर लत्याइरहेका छौँ। तर जुन दिन तपाईँहरूले रोमी 10:9 अङ्गीकार गर्नुभयो, जुन दिन आत्माको पितालाई, मेरो आत्माको पिता नै मेरो स्वर्गीय पिता, मेरो शरीरको पिता त मानबहादुर, श्यामबहादुर, धनबहादुर, रामबहादुर जे पनि हुन सक्नुहुन्छ, तर मैले मेरो आत्माको पितालाई जुन दिन स्वर्गीय पितालाई जाने नि, त्यो दिनबाट मेरो पिताले, तपाईँ हाम्रो पिताले नडरा मेरा सन्तान, जुन दिन तैँले मसँग जोडिस् नि, जुन दिन तैँले रोमी 10:9 अङ्गीकार गरेर मलाई पुकारिस् नि, त्यो दिनबाट मैले तँलाई शक्ति र सामर्थ्यले ओतप्रोत गरेर राखेको छु या छैन, आफैले प्र्याक्टिकल गरेर हेर भन्नुभएको छ। बजारमा गएर तँलाई हेर भन्दिनँ म, त आफैले प्र्याक्टिकल गरेर हेर भन्नुभएको छ।
दिनमा गुरुले सिकाउने त यो ठाउँमा डराउनु पर्छ भनेका गुरुहरूले आज म भन्छु त नडरा, तँदेखि ऊ डराइरहेको छ, किनकि मैले तँलाई शक्ति र सामर्थ्यले ओतप्रोत गरेर राखेको छु, शक्तिले ओतप्रोत गरेर राखेको छु। सर्वशक्तिमान परमपिता परमेश्वर। एउटा घटना हो, तपाईहरूले यदि हामी सर्वशक्तिमान परमपिता तपाईहरूको जीवनमा परेको छ कि छैन, तर मेरो जीवनमा परेको छ, फिल गर्नु भएको छ कि छैन, फिल गर्नुभएको छ भने तपाईँले हात उठाउन सक्नुहुन्छ। जबसम्म म रोमी 10:9 अङ्गीकार गरेको थिइनँ नि, तबसम्म मलाई के हुन्थ्यो भने म सुत्नै हुन्थेन। म धेरै डाक्टर कहाँ जान्थेँ, लामा झाँक्री कहाँ जान्थेँ, डाक्टर कहाँ जान्थेँ, ब्लड सर्कुलेसन नमिलेर भन्नुहुन्थ्यो, लामा झाँक्री कहाँ जान्थेँ, आफन्तले तलभित्रकोले नै बिगार्नु भएको छ भन्नुहुन्थ्यो। जब म सुत्थेँ नि, ममा यति ठुलो ऐठन हुन्थ्यो, उसले के के गर्नुपर्ने हो, म चिच्याउन खोज्थेँ, कराउन खोज्थेँ, म रुन खोज्थेँ, वरिपरि हात फैलाउन खोज्थेँ, खुट्टा तेर्साउन खोज्थेँ, उठ्न खोज्थेँ, केही गरे म गर्न सक्थिनँ। उसले जे जे गर्नुपर्ने हो गर्थ्यो। त्यसपछि बल्ल बल्ल बाँचियो भने ओहो आज त बाँचियो जस्तो लाग्थ्यो। उसले के के गर्नुपर्ने सबै थोक गरी भ्याउँथ्यो उसले। म हतासिन्थेँ, म पिल्सिन्थेँ, म चिच्याउन खोज्थेँ, मेरो आवाजहरू आउने थिएनन्। पटक पटक, एक पटक मात्रै होइन, पटक पटक भइरहन्थ्यो त्यो। तर जुन दिन परमपिता परमेश्वरको राज्यमा आएँ, पिताजी भनेर पिताजीलाई स्वीकार गरेँ, त्यो दिनबाट त्यो चिजले आजको दिनसम्म छुन सकेको छैन। अनि मैले मेरो पिताप्रति किन विश्वास गर्दिनँ? त्यो फिल जसले परमपिता परमेश्वरलाई आत्मा मनदेखि मानेको छ, जसले मन राख्न गरेको छ, उसले नपाउन सक्नुहुन्छ। जसले मनैदेखि गर्नुभएको छ उहाँले प्राप्त गर्नुभएको छ। यो मैले प्राप्त गरेको छु। त्यसैले आज सर्वशक्तिमान परमपिता परमेश्वर, आज त अहिले के हुन्छ भने त्यस्ता खालका क्रियाकलाप हुन लाग्यो भने पहिल्यै थाहा हुन्छ, अग्रिम थाहा भइसकेको हुन्छ। कस कसलाई थाहा हुन्छ हात उठाउनुहोस् त, त्यस्तो अग्रिम। मलाई चाहिँ पहिल्यै थाहा भइसकेको हुन्छ। कस कसलाई थाहा हुन्छ? ईश्वरलाई धन्यवाद, ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। ईश्वरलाई, हाम्रो लिडरहरू त नहुँदो रहेछ। जब अग्रिम हुन्छ नि, जब पहिल्यै थाहा हुन्छ नि, पिता भन्ने बित्तिकै स्वाट्ट हलुङ्गो फिल हुन्छ, हलुङ्गो फिल हुन्छ। एकचोटि रातको समयमा 12 कि 1 बजेको थियो, यो रियल कुरा, 12-1 बजेको थियो, म्याडमलाई मुटु दुख्न सुरु भएछ। मैले त थाहा भएन, मलाई मुटु दुख्यो मुटु दुख्यो भने, मुटु दुखेपछि म गएँ चङ्गाएँ। चङ्गाइसकेपछि म्यामले मलाई भन्नुभयो, आज मलाई रातको समयमा बाण आएको थियो, मैले यो एकदमै थाहा पाएँ, तर त्यो यसरी बाण आयो नि, सानो झिल्काले मात्रै मलाई छोयो, तर त्यो जता आएको त्यता नै फर्केको छ। त्यो फर्किसकेपछि त्यहाँ धेरै ठुलो क्षति भएको छ, एकचोटि नपत्याए गएर हेर्नुहोस् त भन्नुभयो मलाई म्यामले। मलाई पनि हो कि होइन, हो कि होइन, अनि म्यामलाई एकचोटि चङ्गाएपछि मुटु दुख्न पनि छोड्यो, हल्का भयो। बिहान उठ्ने बित्तिकै म गएँ, म्यामले भन्नुभयो त्यहाँ ठुलो क्षति भएको छ, त्यो आउँदा आउँदै सानो झिल्काले मात्रै मलाई छोएको छ, तर जसले त्यो बाण प्रयोग गरेको हो नि उसैमा फर्केर उसमा धेरै ठुलो क्षति भएको छ, एकचोटि गएर हेर्नुहोस् त भन्नुभयो। अनि म आएँ, म आएर हेर्दा नभन्दै त्यो यति ठुलो क्षति भएको रहेछ क्या, यति ठुलो क्षति भएको रहेछ। अनि मैले ईश्वर तपाईँ कति महान हुनुहुन्छ। हिजोको दिनमा त्यो शक्ति सामर्थ्य हामीसँग थिएन। मान्छेलाई ठ्याक्क त्यो बाण लाग्थ्यो नि, अनि त के भन्नुहुन्थ्यो त, ब्लड प्रेसर हाई, अनि चाहिँ युरिक एसिड, अनि यस्तो मुटुको चाहिँ हार्ट एट्याक, अनि हार्ट एट्याक चाहिँ जानुभएछ, सिद्धिनु भएछ, बस सिद्धियो।
आज सर्वशक्तिमान परमपिता परमेश्वरले म्याम त आनन्दसँग सुत्नुभएको थियो, म्यामलाई के थाहा थियो र त? थाहा थिएन नि त त्यो समयमा त, हामी नयाँ नयाँ थियौँ त्यो समयमा। तर छोटो झिल्काले मात्रै छुँदा पनि म्यामलाई एकदम मुटु दुखेको थियो त्यो समयमा। तर म आएँ, म हेरेँ, ठुलो क्षति भएको देखेँ। त्यसपछि यीशु कसरी तपाईँले सुरक्षित राख्नुभएको छ है, तँ सुतेको छस् मेरो सन्तान, तर म सुतेको छैन भनेको बलियो प्रमाण मैले प्रभुमा विश्वास गर्न सकेँ। त्यसपछि सर्वशक्तिमान परमपिता परमेश्वरमा यति हात बढ्यो, परमेश्वरको काम गर्नलाई यति हात बढ्यो, तन्त्र मन्त्र टुना मुना काला जादु यस्ता कुराले कसैलाई छुँदै छुँदैन, डराउनै पर्दैन। जसले त्यो गर्नुहुन्छ उहाँलाई क्षति हुन्छ, जसले त्यो गर्नुहुन्छ उहाँलाई क्षति हुन्छ। हामी त सुरक्षित हुन्छौँ, हाम्रो साथमा त पिता परमेश्वर हुनुहुन्छ। मैले मेरो बच्चा छोरी सुम्पुलाई कसैलाई एट्याक गर्न दिन्छु र? चाहे ऊ सुतेको अवस्थामा होस्, चाहे ऊ निधाएको अवस्थामा होस्, ऊ निधाएर बसेको छ भने पनि म ठुलो ठुलो हेरेर बस्छु, मेरो छोरीलाई कहीँ अप्ठ्यारो भयो कि, मेरो छोरीलाई सास फेर्न गाह्रो भयो कि, मेरो छोरीलाई सुत्न गाह्रो भयो कि, भोक लाग्छ कि, अथवा कहीँ चिसो भयो कि, अथवा केही भनेर मैले कति केयर गरिरहेको हुन्छु, आमाले कति केयर गरिरहेकी हुन्छन्, र त आज तिनी सुरक्षित छिन् नि। हो त्यस्तै पिताले तपाईँहरू निर्धक्क हुनुहोस् पिता। आजको दिन जसरी हजुरको बलवान हातमा सुम्पे पिता, आजको रात पनि हजुरको स्वर्गीय बलवान हातमा सुम्पिएको छु पिता। यो घरको चारो कुला चारो दिशा हजुरको बलवान हातमा सुम्पिसकेको छु पिता। हजुरलाई करोड करोड धन्यवाद। निन्द्रा लाग्दैन, उठ्नुहोस्, अन्य भाषा गर्नुहोस्। हाम्रो पिता त्यत्तिकै खुसी हुनुहुन्छ। तपाईँलाई यस्ता कुनै पनि जादु टोना मोना काला जादु इन्द्र जाल यस्ता कुराहरूले तपाईँलाई कहिले पनि नाश गर्न सक्दैन। यदि तपाईँ ऊबाट तर्किनु खोज्नुभयो भने नाश गर्दैन, यदि तपाईँ उसमै फर्किनु भयो भने त जसको काम गर्यो उसको ज्याला त पाइहाल्नुहुन्छ नि हजुर। जसको काम गरेको छ उसको ज्याला त पाइन्छ पाइन्छ हजुर। त्यसैले किनकि मैले के भन्न खोजिरहेको छु भन्दाखेरि, जब तपाईँले मन राख्नलाई होइन, मनदेखि पितालाई, मनदेखि तपाईँले पितालाई स्वीकार्नु भएको छ भने कसैसँग डराउनु पर्दैन, केवल एक ईश्वरसँग डराए पुग्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाममा। त्यसैले किनकि पिता ख्याल ठट्टाको हुनुहुन्न, कसैले बनाएको पिता हुनुहुन्न, कसैले चिठ्याएर दिएको पिता हुनुहुन्न, कसैले हातले कोरेको पिता हुनुहुन्न, कसैले फोटो खिचेर ल्याएको पिता हुनुहुन्न, कसैले माटोबाट सिर्जित गरेको पिता हुनुहुन्न, स्वर्गीय स्थानको पिता हुनुहुन्छ। त्यसैले भन्छौँ हामी सौभाग्यशाली छौँ, त्यसैले भन्छौँ हामी सौभाग्यशाली छौँ। बिमारी भएर तहस नहस भएर सिद्धिएर रित्तिएर ऋण घरेडी बेचेर रित्तिएर आउने ठाउँ होइन यो। जसले बुद्धि पुर्याउनुहुन्छ नि, जसले विवेक पुर्याउनुहुन्छ नि, जो सुरक्षित रहन चाहनुहुन्छ नि, जसरी मान्छेको कन्सेप्टमा के छ भने दुई चार पैसा कमाइसकेपछि फलानु ब्याङ्कमा लगेर मैले राखेँ भने म सुरक्षित हुन्छु भन्ने विश्वास छ नि। हो, विवेक हुने मानिसले र बुद्धि पुर्याउने मानिसले म परमपिता परमेश्वरको सन्तान हुन्छु भनेर परमेश्वरको सन्तान बन्नु भनेको ऊ सुरक्षित भएर बस्नु हो, ऊ सुरक्षित भएर बस्नु हो। हजुर, त्यो हाम्रो समाज त कस्तो छ भने, हामीहरू कन्सेप्ट कस्तो छ भने, रित्तिसकेपछि, सिद्धिसकेपछि, अब यहाँबाट हुँदैन जाऊ भनिसकेपछि, घर घडी हुने जेलसम्म दुई चार लाख अरूले पत्याउन्जेलसम्म हामी परमेश्वरलाई लत्याउँछौँ। कहीँबाट चारैतिरबाट बाटो बन्द भइसकेपछि अनि बल्ल ईश्वर कहाँ हुनुहुन्छ भन्न खोज्न थाल्छौँ। त्यो होइन, त्यो गलत हो। यदि तपाईँले आज एउटा गवाही, मलाई आज औँठी मिल्यो गिफ्टको रूपमा, म्यामलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। होइन, मैले सोचेको पनि थिइनँ आज मलाई औँठी चाहिँ गिफ्ट होला भनेर मैले सोचेको पनि थिइनँ। ईश्वरलाई करोड करोड धन्यवाद, मेरो कल्पनाभन्दा बाहिरको कुरा। यति महँगो धातु उहाँले मलाई, यो वास्तवमा धातु हो, केही पनि होइन, यो पहेँलो धातु हो, यो जस्तै पहेँलो धेरै छ, तर उहाँले मलाई।
प्रेमका साथ दिनुभएको गिफ्ट, जसले मलाई माया गरेर दिनुभएको गिफ्ट मैले सुरक्षित राख्छु। यो मेरो कर्तव्य हो, यो मेरो कर्तव्य हो। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर, मैले एउटा धातुलाई त एकदम प्रेमका साथ सुरक्षित राख्छु भने मेरो यसले शोभा बढाउँछ भने, परमेश्वरको वचनलाई सुरक्षित राखे भने जीवन किन बढाउँदैन र हजुर? किन जीवन बढाउँदैन र हजुर? त्यसैले भनिएको छ कि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, तिमी रित्तिएर सिद्धिएपछि आउने ठाउँ होइन मेरो सन्तान। समाजले के भन्छन् त्योसँग कुनै तिम्रो सम्झौता होइन। किनकि हिजोको दिनमा हामीले समाजले के भन्छ भनेर बसेको भए सायद आज यति धेरै यो हलमा तपाईँ हाम्रो भेट हुने थिएन नि हजुर। परिवर्तन तपाईँबाटै हो। यदि तपाईँ खुसी भएर हिँड्दा, तपाईँलाई आनन्द मिल्दा तपाईँको समाज दुखी हुन्छ भने त्यो समाज तपाईँको होइन, त्यो स्वार्थको समाज हो। त्यो समाजसँग तपाईँ जोडिरहन जरुरी ठान्दिनँ म हजुर। यदि तपाईँको दुःखमा कष्टमा, तपाईँको दुःख र कष्टमा के खाइस् भनेर नसोध्ने समाज आज तपाईँ एउटा नयाँ वस्त्र फेरेर र ओठमा मुस्कान छरेर हिँड्दा त्यो समाज जल्छ र त्यो समाजले तपाईँलाई परमेश्वरको राज्यबाट रोक्न खोज्छ भने त्यो तपाईँको समाज होइन, त्यो तपाईँको समाज होइन। यदि तपाईँको समाज हो भने तपाईँको ओठमा मुस्कान कसरी आयो, यो कहाँ गएर आज एकदमै यसले उद्धार पाइरहेको छ, तिम्रो खुसीमा हाम्रो समाज खुसी छ है भनेर कुनै समाजले तपाईँलाई एक्सेप्ट गर्छ भने त्यो समाज तपाईँको समाज हो हजुर। त्यो समाज नछोड्नुहोस् तपाईँले, त्यो समाजले तपाईँलाई प्रेम गरेको छ। यदि तपाईँ खुसी भएर, तपाईँ आनन्द भएर, तपाईँ स्वतन्त्र भएर, तपाईँको आनन्द ओठमा मुस्कुराउँदै हिँड्दा त्यो समाज जल्छ भने त्यो समाज तपाईँको होइन। तपाईँ जसरी पनि आनन्द भएर जिउने अधिकार सर्वशक्तिमान परमपिता परमेश्वरले सुनिश्चित गर्नुभएको छ भने हाम्रो देशको कानुनले पनि स्वतन्त्र भएर बाँच्ने अधिकारको सुनिश्चित गरेको छ। त्यसैले म समाजसँग डराउँथेँ भने, मेरो म्याम समाजसँग डराउनुहुन्थ्यो भने, हिजो सुरु सुरुका हाम्रा लिडरहरू समाजसँग डराउनुहुन्थ्यो भने आज ईश्वर छ भन्दै हामी हिँड्न सक्ने थिएनौँ, हामी हिँड्न सक्ने थिएनौँ। म फेरि पनि भन्छु, ईश्वर हुनुहुन्छ भन्नलाई तपाईँहरू एक रत्ती कसैसँग पनि डराउनु पर्दैन। आज तपाईँलाई घृणा गर्नुहुन्छ भने नि, हिजो मलाई एकजना सरले भन्नुभयो, सर एउटा कागज नै गरेर यो समाजबाट मलाई बहिष्कार गर्नुभयो, मेरो समाजले मलाई बहिष्कार गरेको, तर मेरो पिताले त मलाई बहिष्कार गर्नु भएको छैन नि है सर हजुर भन्नुभयो क्या। मर्दा पर्दा चुलो चौका यहाँ त्यहाँ ऊ त्यो केही नगर्ने समाजले जे गरे पनि हामी हेर्ने, स्याबास हामी त यस्तो समाजमा पो रहेछौँ। आज लाज लाग्छ हामीलाई कहीँ कहीँ यो सोच्दा पनि। तर समाजले अलग्याइएको हो, तर ईश्वरले त उहाँलाई नजिक ल्याउनु भएको छ। उहाँले भन्नुभयो, सर हिजो मैले मेरै दाईसँग पनि, दाई म यो अवस्थामा भएँ, म मर्नु थियो बाँच्नु भएँ दाई, मलाई 2 लाख रुपियाँ दिनु न दाई खोजेर भन्दा, पहिला तेरो लाल पूर्जाले तेरो सम्पत्तिले अनि त्यसपछि मात्र 2 लाख रुपियाँ दिन्छु भन्ने मेरो दाईले पनि आज म खुसी भएर हिँड्दाखेरि मेरो दाईले मलाई लत्याउनुहुन्छ भने, मेरो समाजले मलाई लत्याउनुहुन्छ भने म परमेश्वरबाट लत्तेको छैन सर, म त जस्तो स्थितिले पनि ईश्वरको काम गर्न हिँडेको छु भनेर ह्यापका साथ भन्दा मलाई गर्व लाग्यो कि ईश्वरले त्यहाँ काम गरिसक्नु भएको छ। त्यसैले म तपाईँलाई के भन्छु भने, जुन दिन तपाईँलाई शक्ति सामर्थ्यले घामलाई बाहिर निक्लेर घामलाई एकचोटि हेर्नुहोस् त, कसले हेर्न सक्नुहुन्छ? पोल्छ, आँखा खान्छ। किनकि जब तपाईँलाई समाजका मानिसले तुच्छ।
ठान्दैछन् भन्ने मान्नुहोस् कि परमेश्वरको राज्य उच्च हुँदै हुनुहुन्छ। मान्छेको जबसम्म सोचमा परिवर्तन आउँदैन नि, भनिन्छ नि, जब मानिसको जीवनमा हालत आउँछ नि, बिगार्नको लागि आउँदैन है मेरा सन्तान, निखार्नको लागि आउँछ। यो कुरा सचेत भई भन्नुभएको छ नि। जबसम्म मानिसको सोचमा यो आउँदैन नि, जब तपाईँलाई हालत आउँदैन नि, हालत नआएको भए सायद तपाईँ ईश्वरको नजिक पनि आउनुहुन्थेन होला, म पनि आउने थिइनँ होला। तर के बिगार्नको लागि आउनु भएको रहेछ कि ईश्वरसँग नजिक हुनको लागि आएको रहेछ त? यहीँबाट फिल गरौँ न, यहीँबाट फिल गरौँ त। त्यसैले हालतसँग नडराउनुहोस्। मेरो पिताले, हाम्रो पिताले भन्नुभएको छ कि मृत्युसम्म पनि विश्वास गर है मेरा सन्तान, किनकि म तँसँग छु, नडरा। बस आजबाट यो मनलाई अझ उच्च बनाउनु होला। कसैले तुच्छ ठान्दैमा हामी तुच्छ हुँदैनौँ भन्दै सर्वशक्तिमान परमपिता परमेश्वरको आशिष भरिपूर्ण रहोस्। दुःख कष्ट दरिद्रताले बास नपाओस्। तपाईँहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि उहाँहरूको जीवनमा परमपिता परमेश्वरले काम गरिसक्नुभयो। आज देशमा मात्रै विभिन्न देशमा परमपिता परमेश्वरको काम भव्य र सभ्यका साथ बढिरहेको छ। हजुरहरूको जिन्दगीमा पनि परमपिता परमेश्वरले काम गरेर देखाइसक्नुभयो। कहिले पनि निरुत्साहित नहुनुहोला, उत्साहित हुनुहोला। ईश्वर ख्याल ख्यालको हुनुहुन्न, ईश्वर कसैले कोरेको ईश्वर हुनुहुन्न, कसैले चित्र बनाएको ईश्वर हुनुहुन्न। ईश्वरलाई अहिलेसम्म कसैले चित्रमा उतार्न सक्नुहुन्न। ईश्वरले भन्नुभएको छ, मेरो स्वरूपलाई हेर्न चाहन्छस् भने त आफ्नो स्वरूपलाई ऐनामा गएर हेर, तैँले ईश्वर पाउनेछस् भन्नुभएको छ। अब ईश्वर कस्तो हुनुहुन्छ भन्दा म जस्तो हुनुहुन्छ, तपाईँ जस्तो हुनुहुन्छ, किनकि उहाँले भन्नुभएको छ मेरो स्वरूपमा तँलाई मैले सृष्टि गरेको छु मेरो सन्तान। अब हामीलाई कोही अरू जस्तो ईश्वर चाहिएको छैन। गाईको अनुहार परेको गाईको ईश्वर पनि चाहिएको छैन, गोरुको अनुहार परेको गोरु ईश्वर पनि चाहिएको छैन, भैँसी जस्तो ईश्वर पनि चाहिएको छैन, बाघ जस्तो ईश्वर पनि चाहिएको छैन, गधा जस्तो ईश्वर पनि चाहिएको छैन। हामीलाई हाम्रो ईश्वरले भन्नुभएको छ, मैले तँलाई मेरो स्वरूपमा सृष्टि गरेको छु मेरो सन्तान, तैँले आफूलाई देखिस् भने मलाई देखिनेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। उहाँको स्वरूपमा रहेछौँ नि त हामी। त्यसैले यो ओरिजिनल हेर्नलाई यसको कपी हेऱ्यो भने नि यसको चल्नु मेटिन्छ, हैन? त्यसैले ईश्वर कुनै चिज वस्तुमा हुनुहुन्न, ईश्वर कुनै खुट्टा उट्टामा हुनुहुन्न, ईश्वर कुनै मनुष्यले बनाएको चिजमा हुनुहुन्न, ईश्वर त तपाईँ हाम्रो हृदयमा हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिँदै कि तपाईँहरूका घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले बास नपाओस्। आजबाट तपाईँहरूको घरमा कुनै पनि शैतानको योजना छ भने मसीहमा त्यो असफल भइसक्यो। तपाईँहरूका घर घरमा ईश्वरको आशिष आइसक्यो र भइसक्यो आजबाट, किनकि ईश्वरले भन्नुभएको छ बोल म त्यस्तै बन्नेछु भन्नुभएको छ। र तपाईँहरूका ती दुई आँखाबाट खुसीका आँसु आइसक्यो, दुःख कष्ट दरिद्रताका आँसु आउने छैनन्, किनकि परमपिता परमेश्वर भन्नुहुन्छ म तिमी सँगमा छु, म तिम्रो अङ्गमा छु। ईश्वरलाई करोड करोड धन्यवाद दिँदै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस् त, नमस्ते।